안녕하세요, नमस्कार। सर्वप्रथम त तपाईहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामी 반대말को क्वेसन ब्याङ्क सोलुसन गर्नेछौँ है त। आज पार्ट 2 चाहिँ हामीले पहिला अघिल्लो दुई क्लास गरिसकेका छौँ। आज हामी तेस्रो क्लास गर्नेछौँ है त। 반대 있는 말को क्वेसन ब्याङ्क सोलुसन गर्नेछौँ है त। यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ एक्जामको लागि हैन। त्यसैले चाहिँ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र अध्ययन गर्नुहोला है त विद्यार्थी साथीहरू। जति पनि विद्यार्थी साथीहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजसम्म पनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरेर हामीलाई साथ सपोर्ट गरिदिनु होला है त। यति भन्दै आजको क्लास अगाडि बढौँ है त। आज हामी 54बाट गर्नेछौँ है त। 44बाट। क्वेसन्सहरू एक्जाममा त्यति गाह्रो सोध्दैन, इजी इजी नै सोध्छ है त। त्यसैले गर्दाखेरि त्यति धेरै अत्तालिनु पर्दैन विद्यार्थी साथीहरू हैन। अब हामी हेरौँ 54मा हेरौँ नाल्सिन हादा है त। नाल्सिन हादा, नाल्सिन हादा स्लिम हुनु। अब यसको हामी अपोजिट मिनिङ हेर्नुपर्छ। यसको 반대 있는 말 अप्सन नम्बर 1 मा हेरौँ 1번 मसित्ता, मसित्ता ह्यान्डसम हुनु। 2번 뚱뚱하다 मोटो हुनु। 3번 예쁘다 सुन्दर हुनु। 4번 튼튼하다 यो चाहिँ स्ट्रङ हुनु, बलियो हुनु है त। अब हेरौँ नाल्सिन हादाको अपोजिट मिनिङ स्लिम हुनुको के हुन्छ? मोटो हुनु है त। 뚱뚱하다 정답은 2번입니다। अब हामी हेरौँ 55번 한가하다, 한가하다 फुर्सदिलो हुनु। अब हामी यसको अपोजिट मिनिङ हेर्छौँ। 1번 खोपुदा, खोपुदा भनेको चाहिँ भोक लाग्नु भनेको त, फेखोपुदा भन्छ नि, भोक लाग्नु भनेको है त। 2번 फापुदा, फापुदा बिजी हुनु, व्यस्त हुनु। 3번 आफुदा बिरामी हुनु अथवा दुख्नु। 4번 थापहादा, थापहादा जवाब दिनु, एन्सर दिनु है त। अब हानगाहादा फुर्सदिलो हुनु को अपोजिट मिनिङ के हुन्छ? व्यस्त हुनु। त्यसैले 정답은 2번 है त, फापुदा। अब हामी हेर्छौँ 56번 56मा छ फुजो खादा, फुजो खादा अभाव हुनु, फुजो खादा अभाव हुनु। अब हामी यसको 반대말 हेरौँ, अप्सन नम्बर कतिसँग मिल्छ है त। 1번, 1번मा छ फुदुरप्ता, फुदुरप्ता भनेको चाहिँ सफ्ट भनेको है त, नरम, नरम हुनु भनेको है त, नरम हुनु। 2번, 2번मा छ फुलफेन हादा, फुलफेन हादा अप्ठ्यारो हुनु, असहज हुनु है त। 3번 충분하다, 충분하다 पर्याप्त हुनु है त, पर्याप्त हुनु, पुग्नु भनेको त धेरै, पर्याप्त हुनु भनेको 충분하다। 4번 फोक्चाफादा, फोक्चाफादा भिडभाड हुनु, जटिल हुनु भनेको है त। अब हेरौँ हामी फुजो खादा अभाव हुनुको अपोजिट मिनिङ चाहिँ 충분하다 है त। अपुग हुनुको पुग हुनु अथवा पर्याप्त हुनु, त्यसैले 정답은 3번입니다 है त। अब हामी हेरौँ 57번, यसमा छ 익숙하다 है त। 익숙하다, 익숙하다 यो चाहिँ बानी पर्नु भनेको है। 익숙하다 भनेको चाहिँ 익숙하다 बानी पर्नु अथवा परिचित हुनु अथवा अभ्यस्त हुनु भनेको है त। 익숙하다 भनेको चाहिँ। अनि 익숙하다 भनेको चाहिँ परिचित हुनु भन्ने हुन्छ है त। इक्सुक र इक्सुकमा अलिकति फरक छ। 익숙하다 भन्नु भने चाहिँ परिचित हुनु है त। 익숙하다 भनेको चाहिँ परिचित हुनु है त। अब 익숙하다 भनेको चाहिँ बानी पर्नु भनेको है त। अब यसको हामी अपोजिट मिनिङ हेर्छौँ। 1번 모자라다, 모자라다 भनेको चाहिँ फुजो खादासँग यो फुजो खादा र मोजा राधा भनेको चाहिँ सिमिलर हुन्छ है। फेरि अपुग हुनु भनेको है त मोजा राधा र फुजो खादा। इभन थोच्छा खादा, थोच्छा खादा भनेको अराइभ अथवा पुग्नु भनेको है, डेस्टिनेसनमा पुग्नु। सामभन खिदे खादा एक्सपेक्ट गर्नु, आशा गर्नु भनेको। साबन सथुरुदा, सथुरुदा भनेको चाहिँ अभ्यस्त नहुनु अथवा बानी नपर्नु भनेको नजान्नु, कुनै पनि कामहरू चाहिँ बानी नपरेको कुराहरू चाहिँ हामीलाई जानिँदैन नि, हो त्यही भन्नु खोजेको है त। बानी नपर्नु अथवा कुनै पनि कामहरू चाहिँ नजान्नु। जस्तै कुनै काम गर्नु छ, त्यो काममा चाहिँ के गर्ने, बानी नपरेको भनेको है त सथुरुदा है त, नजान्नु भनेको। त्यसैले बानी पर्नुको बानी नपर्नु है त। छङ्दाबुन साबुन। अब हामी हेरौँ ओसिफालबन 58मा अदुप्ता, अदुप्ता भनेपछि डार्क भनेको अँध्यारो भनेको अदुप्ता। अब हामी यसको अपोजिट मिनिङ हेरौँ। इल्बन नल्प्ता, यो नल्प्ता भनेको चाहिँ वाइड अथवा फराकिलो भनेको है त। नल्प्ता वाइड अथवा फराकिलो है त, फराकिलो। यी भनेरौँ फाक्ता, यो फाक्ता भनेको चाहिँ उज्यालो भनेको है त, लाइट उज्यालो। साम्बन साम्था, साम्था भनेको उसिन्नु, उमाल्नु भनेको, कुरिदा सरी कुरिदा उमाल्नु, साम्था भनेको उसिन्नु है त। साबन माक्ता, माक्ता सफा हुनु भनेको, सफा हुनु माक्ता। अब हेरौँ अदुप्ता अँध्यारो हुनुको अपोजिट के हुन्छ, उज्यालो हुनु है त, फाक्ता। त्यसैले छङ्दाबुन इबन इम्निदा है त। अब हामी ओसिप खुबन हेर्छौँ है त। 59मा छ चोयङहादा शान्त हुनु। अब हामी यसको अपोजिट मिनिङ हेर्छौँ। इल्बनमा छ मिकुरप्ता, मिकुरप्ता चिप्लो हुनु। इबन साङ्ख्वेहादा, साङ्ख्वेहादा फ्रेस हुनु। साम्बन सिकुरप्ता, सिकुरप्ता हो हल्ला हुनु। साबन उउलहादा, उउलहादा उदास हुनु, एकोरिनु अथवा डिप्रेस हुनु भन्ने हुन्छ है त उउलहादा। अब हेरौँ छोयोङहादा शान्त हुनुको अपोजिट के हुन्छ, शान्त हुनुको हो हल्ला हुनु है त। त्यसैले छङ्दाबुन साम्बन इम्निदा सिकुरप्ता। अब हामी 60 नम्बर हेरौँ। युक्सिबन, यसमा छ खाङहादा, खाङहादा बलियो हुनु। अब हामी यसको अपोजिट मिनिङ हेर्छौँ। अप्सन नम्बर कतिसँग मिल्छ, 11मा छ याखादा, याखादा कमजोर हुनु। इबन मुगप्ता गरौँ हुनु, गरुङ्गो हुनु। साम्बन छाखादा सानो हुनु। यो छाखादा यो अलिकति मिस्टेक भएको छ, यो छ हुँदैन, यो माथिको ओरिजिनल छ होइन, ज छ है त। छाखादा सानो हुनु। साबन छागाप्ता चिसो हुनु, छागाप्ता चिसो हुनु है त। खाङहादा अब बलियो हुनु, बलियो हुनुको कमजोर हुनु हुन्छ है त यसको अपोजिट। त्यसैले छङ्दाबुन इल्बन इम्निदा याखादा। अब हामी युक्सिब इल्बनमा हेरौँ। 61मा माक्ता, माक्ता, माक्ता भनेको सफा हुनु है, क्लियर भनेको सफा। अब हामी यसको अपोजिट हेर्छौँ, अप्सन नम्बर कतिमा छ है त। इल्बन थप्ता गर्मी हुनु। इबन हुरुदा, हुरुदा भनेको चाहिँ यो के भन्छ भन्दा धुमिनु अथवा बादल लाग्नु है त। साम्बन छोत्ता राम्रो हुनु, छोत्ता राम्रो हुनु। अनि साबन हुरुदा, हुरुदा भनेको बहनु भनेको है त, बग्नु अथवा बहनु भनेको। यो हुरिदा र हुरुदामा थोरै झुकिन सक्छ है त विद्यार्थी साथीहरू, यसमा अलिक ध्यान दिएर चाहिँ हेर्नुहोला। हुरुदा र हुरिदा, हुरिदा भनेको चाहिँ यो बादल लाग्नु, धुमिनु हो भने हुरुदा चाहिँ यो पानीहरू बग्नु, आँसुहरू बग्नु भन्ने हुन्छ नि, हो त्यसरी बहनु अथवा बग्नु है हुरुदा भनेको चाहिँ। अब हेरौँ माक्ता सफा हुनु, सफा हुनुको अपोजिट के हुन्छ? धुमिनु है त। मौसम सफा हुनु भनेको है माक्ता, यसको चाहिँ हामी के हुन्छ अपोजिट भन्दा हुरिदा। त्यसैले छङदाबुन इबनिमिदा हुरिदा, धुमिनु अथवा बादल लाग्नु माक्ताको है त। अब हामी 62 हेरौँ। 62मा वान्यङ है त, वान्यङ, वान्यङ, वान्यङ भनेको चाहिँ स्वागत भनेको है, स्वागत, welcome है, welcome. अब हामी यसको अपोजिट हेर्छौँ। 1मा छ फाङमुन, फाङमुन, फाङमुन भनेको चाहिँ फेरि यो चाहिँ भेट्न जानु है, कसैको लागि चाहिँ अब भेट्ने कुनै कामले चाहिँ घरमै भेट्न जानु है, घरमा भेट्न जानु, घरमा भेट्न जानुलाई चाहिँ फाङमुन भन्छ है त। अनि इभन वानसुङ, वानसुङ यो चाहिँ परिवर्तन गर्नु अथवा परिवर्तन गर्नु है, ट्रान्सफर गर्नु, परिवर्तन गर्नु वानसुङ। साम्बन मान्नाम भेट्नु, साबन सङबेल, सङबेल, सङबेल बिदाई है त, बिदा गर्नु, बिदा गर्नु, बिदाई। अब स्वागत गर्नुको के हुन्छ? स्वागत गर्नु भनेको चाहिँ welcome गर्नुको चाहिँ के हुन्छ? अपोजिट बिदाई गर्नु है त। त्यसैले छङदाबुन साबन सोङबेल बिदाई गर्नु। अब हामी 63 हेरौँ, 63 नम्बर, यसमा छ हाबप, हाबप है त, हाबप, हाबप लिगल अथवा यो कानुनी भनेको है, कानुनी, गैर कानुनी होइन, कानुनी। हाबप भनेको चाहिँ लिगल, लिगल भनेर बुझौँ है। अब हामी यसको अपोजिट हेरौँ। इल्बन फुलबप, यो चाहिँ गैर कानुनी अथवा इलिगल है त। फुलबप चाहिँ इलिगल अथवा गैर कानुनी। इबनमा छ छाङजम, छाङजम फाइदा, साम्बन फाङबप, फाङबप मेथड अथवा यो तरिका भनौँ है त, तरिका। साबन मान्जम, मान्जम भनेको चाहिँ यो उच्चतम अङ्क अथवा सन्तोषजनक भनेको मान्जम भनेको है, सन्तोषजनक अथवा हाई स्कोर अथवा उच्चतम अङ्क भनेको है त मान्जम। अब हेरौँ हाबप लिगलको के हुन्छ अपोजिट? इलिगल हुन्छ है त। त्यसैले छङदाबुन इल्बनिमिदा फुलबप है त, हाबपको फुलबप। अब हामी 64 हेर्छौँ। 64मा छ माझिमा अन्तिम, माझिमाक भनेको चाहिँ अन्तिम है। अब यसको हामी अपोजिट मिनिङ हेर्छौँ, अप्सन नम्बर कतिसँग मिल्छ है त। इल्बनमा छ उसन, उसन पहिला अथवा फर्स्ट अफ अल है त। इभन वनरे, वनरे भनेको चाहिँ सामान्यतया अथवा मुख्य रूपमा अथवा मूल रूपमा भनेको है त, वनरे। साम्बन हेरौँ, छौँ, छौँ पहिलोपल्ट, छौँ भनेको पहिलोपल्ट है त। साबन छाई, छाई भनेको चाहिँ अन्तर अथवा फरक भिन्नता भनेको है, छाई अन्तर फरक अथवा भिन्नता। अब माझिमाक अन्तिमको के हुन्छ? सुरुवात अथवा पहिला अथवा सुरु भन्ने हुन्छ है त। त्यसैले छङदाबुन इल्बन इम्निदा है त। माझिमाकको अपोजिट फान्दे चाहिँ के हुन्छ? उसन है त। अब हामी हेरौँ 65 65 नम्बर, यसमा छ मारुदा, मारुदा सुक्खा ड्राई भनेको है मारुदाको अर्थ चाहिँ। अब हामी यसको फान्दै नुनमाल हेरौँ, कति अप्सन नम्बरमा छ। अप्सन नम्बर 1 हल्दा, हल्दा भनेको यो आइस हुनु अथवा जम्नु भनेको है, हल्दा जम्नु। इभन छत्ता, छत्ता भनेको भिज्नु, चिसो हुनु भनेको भिज्नु, भिजेको भनेको है त। साम्बन फल्दा, फल्दा भनेको कमाउनु, थनुल फल्दा पैसा कमाउनु है त। साबनमा छ मात्ता, मात्ता मिल्नु, मात्ता भनेको मिल्नु है त। अब हेरौँ सुक्खा हुनुको के हुन्छ अपोजिट? भिज्नु हुन्छ। त्यसैले छङदाबुन इबनिम्निदा छत्ता। अब हामी 66 हेरौँ, 66 इप्गु है त, इप्गु इन अथवा प्रवेश भन्छ यसलाई, प्रवेश है त, प्रवेश। यसको हामी अब 반대 있는 말 हेरौँ, अप्सन नम्बर कतिसँग मिल्छ है त। 1번मा छ छुल्गु, छुल्गु एक्जिट हुनु अथवा बाहिरिनु। 2번 हेगो निष्कासन गर्नु, निष्कासन हुनु, निष्कासन गर्नु, निष्कासन। 3번 입장, 입장 प्रवेश है त, इप्गु इब्जाङ सिमिलर प्रवेश। छिसु, छिसु भनेको साइज है त, साइज भनेको छिसु भनेको साइज है त। अब हामी हेरौँ इप्गु प्रवेश गर्नुको के हुन्छ? बाहिरिनु अथवा एक्जिट हुनु, इन हुनुको आउट हुनु है त। त्यसैले इप्गुको छुलगुक 정답은 1번입니다. 출국 है, 출국, 출국। अब हामी 67번 हेरौँ 67मा है त। 진행하다, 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 진행하다 अगाडि बढ्नु अथवा सञ्चालन हुनु है त, सञ्चालन गर्नु, हुनु, सञ्चालन हुनु, गर्नु। अब यसको हामी 반대 있는 말 हेरौँ, अप्सन नम्बर कतिमा छ? 1번, 1번मा छ 점검하다 check जाँच गर्नु, निरीक्षण गर्नु। 2번 정지하다, 정지하다 रोक्नु है त, स्टप गर्नु, रोक्नु। 3번मा छ 살펴보다 परीक्षण गर्नु, 살펴보다 परीक्षण गर्नु है त, परीक्षण गरी हेर्नु अथवा परीक्षण गरी गर्नु। 4번 복잡하다 भिडभाड हुनु, जटिल हुनु है त। अब हेरौँ सञ्चालन गर्नुलाई अगाडि बढाउनु अथवा सञ्चालन गर्नुको अपोजिट के हुन्छ? रोक्नु भन्ने हुन्छ है त। त्यसैले 정답은 2번입니다. 정지하다। अब हामी 68번 हेरौँ 68मा पारुदा है त, पारुदा, पारुदा भनेको चाहिँ छिटो हुनु है त, पारुदा छिटो हुनु। अब यसको हामी अपोजिट मिनिङ हेरौँ। 1번 이루다, पारुदा इरुदा सिमिलर है त, पारुदा इरुदा फिसुतानमा पर्छ है त, पारुदा इरुदा दुइटै छिटो हुनु। 2번 मिरुदा, मिरुदा स्थगित गर्नु, धकेल्नु अथवा पोस्टपोन गर्नु भन्ने हुन्छ है मिरुदा। 3번 नुरिदा, नुरिदा ढिलो हुनु। 4번 फुरुदा, फुरुदा बोलाउनु, यो गीतहरू गाउनु, नोरेरुल फुरुदा पनि हुन्छ, गीत गाउनु अथवा बोलाउनु भन्ने हुन्छ फुरुदा। अब हेरौँ पारुदा छिटो हुनु के हुन्छ अपोजिट? ढिलो हुनु। त्यसैले 정답은 3번입니다. 누리다 है त। अब हामी 69번 हेरौँ है त। 69번मा छ नानुदा, नानुदा, नानुदा बाँड्नु, डिभाइड गर्नु है नानुदा। अब यसको हामी अपोजिट मिनिङ हेरौँ। अप्सन नम्बर 1मा छ मौदा, मौदा जम्मा गर्नु, मौदा कलेक्ट गर्नु, जम्मा गर्नु। 2번 फारुदा, यो फारुदाको चाहिँ निकै धेरै अर्थ लाग्छ है त। फारुदा भनेको चाहिँ यो दल्नु पनि हुन्छ, मिल्नु पनि हुन्छ है त, मिल्नु हुन्छ। अब जस्तै यो सिमेन्टहरू प्लास्टर गर्नु पनि फारुदा हुन्छ, औषधिको मलमहरू हुन्छ त्यसलाई दल्नु है त, दल्नुलाई पनि फारुदा हुन्छ है त। अनि कभरहरू गर्नु, कभर गर्नु, जस्तै भित्तामा प्लास्टर गर्दाखेरि कभर गरिन्छ नि, छोपिन्छ, त्यसलाई पनि फारुदा भन्छ है त। मिल्नु, दल्नु भन्ने अर्थ हुन्छ यसको, अथवा कभर गर्नु है त। 3번 फुचिदा, फुचिदाको फिसुतानमा फोनेदा है त, फुचिदा फोनेदा सिमिलर पठाउनु। 4번 नारुदा, नारुदा भनेको चाहिँ एउटा सामान अर्को ठाउँमा सार्नु, सार्नु भनेको है त, नारुदा भनेको सार्नु। अब नानुदा बाँड्नु, बाँड्नुको अपोजिट के हुन्छ भन्दाखेरि अब हेरौँ, बाँड्नुको अपोजिट के हुन्छ? बाँड्नुको जम्मा गर्नु है त। नारुदाको मौदा 정답은 1번입니다 है त, बाँड्नुको जम्मा गर्नु, 정답은 1번 모으다। अब हामी 70번 हेरौँ। 70번मा छ 안전, 안전 भनेको के? सुरक्षा है, सुरक्षा, सेफ्टी, सुरक्षा। अब हेरौँ यसको अपोजिट मिनिङ हामी। अप्सन नम्बर 1 थान्जङ। थान्जङ भनेको चाहिँ यो थान्जङ भनेको निष्कर्ष भनेको भन्ने अर्थ लाग्छ भने थान्जङ हादा भनेर आयो भने चाहिँ त्यसको चिटिक्क पारेर अथवा चिटिक्क हुनु अथवा सफा हुनु भन्ने हुन्छ है थान्जङ हादा। तपाईँले किताबमा पढ्नु भएको छ नि, लुगाहरू चाहिँ चिटिक्क पारेर लाउनु थान्जङ हागे इबया दयो भनेर पढ्नु भएको छ नि, हो त्यही है थान्जङ भने। यो थान्जङ मात्रै चाहिँ निष्कर्ष भन्ने यसको अर्थ हुन्छ भने थान्जङ हादा भन्नु भने चाहिँ त्यसको चाहिँ चिटिक्क अथवा सफा भन्ने हुन्छ है त। इबन सोन्जन, अब यो सोन्जन भनेको चाहिँ यो खडेरी जस्तो बुझौँ है, खडेरी है, यो खडेरीले खेतबारीहरूमा अन्नबालीहरू चाहिँ के हुन्छ, तसनस हुन्छ नि, त्यही भन्नु खोजेको सोन्जन भनेको चाहिँ। साम्बनमा छ छोसिम, छोसिम होसियार, केयरफुल। साबन विहम खतरा है त। अब आन्जन सुरक्षाको, सुरक्षितको चाहिँ के हुन्छ, सुरक्षाको, सुरक्षित हुनुको खतरा हुनु है त। त्यसैले 정답은 4번입니다. 위험 है त। अब हामी 71번 हेरौँ। 71मा छ 71 नम्बर फोहामहादा। फोहामहादा समावेश गर्नु है, फोहामहादा भनेको समावेश गर्नु। यसको अब हामी अपोजिट मिनिङ हेरौँ। 1번 포장하다 pack गर्नु। 2번 설명하다 व्याख्या गर्नु। छेवेहादा, छेवेहादा निकाल्नु है त, छेवेहादा निकाल्नु। 4번 특별하다 विशेष हुनु अथवा विशेष भनेको थुक्पेलहादा है त। अब समावेश गर्नुको अपोजिट के हुन्छ, निकाल्नु हुन्छ है त। त्यसैले 정답은 3번 제외하다 है त। अब हामी 72번 हेरौँ है त। यसमा छ 72मा छिपजुङहादा। छिपजुङहादा, छिपजुङहादा के हो? ध्यान केन्द्रित गर्नु है त, ध्यान केन्द्रित गर्नु छिपजुङहादा। अब हामी यसको अपोजिट हेर्छौँ। 1번मा छ सेङ्गाखादा। सेङ्गाखादा विचार गर्नु। 2번 तान्जित हादा। यो तान्जित हादा यो चाहिँ अरू कुरा सोच्नु अथवा अरू नै कुरा गर्नु अथवा ध्यान नदिनु है त, ध्यान नदिनु, ध्यान नदिनु। 3번 इजमक्ता, इजमक्ता इजबरिदा खाथुन मारियो बिर्सनु है। 4번 नमगादा पार गर्नु, नमगादा पार गर्नु। अब ध्यान केन्द्रित गर्नुको अपोजिट के हुन्छ हामी भने ध्यान केन्द्रित नगर्नु अथवा अरू कुरा गर्नु अथवा कुनै पनि कुरामा फोकस नहुनु भनेको है त, ध्यान केन्द्रित नगर्नु भनेको। त्यसैले 정답은 2번 딴짓하다। यसको चाहिँ ध्यान केन्द्रित हुनुको ध्यान केन्द्रित नहुनु, अरू नै कुरामा चाहिँ फोकस हुनु, गरेको कुरामा चाहिँ के गर्नु, फोकस नहुनु भनेको है त। अब हामी 73번 हेरौँ है त। यसमा छ छेमी इत्ता। छेमित्ता रमाइलो हुनु, छेमित्ता। यसको हामी अब अपोजिट हेर्छौँ है त। हामी 1번मा छ छिरुहादा। छिरुहादा बोरिङ लाग्नु है त, छिरुहादा बोरिङ लाग्नु। 2번 출갑다 रमाइलो। छेमित्ताको 출갑다 हुन्छ है त, सिमिलर मिनिङ। 3번 어지럽다। 어지럽다 यो चाहिँ रिङ्गटा लाग्नु अथवा रिङ्गटा लाग्नु पनि हुन्छ अथवा यसको चाहिँ के हुन्छ, लथालिङ्ग हुनु भन्ने पनि हुन्छ है त। यसको अर्थ चाहिँ 4मा छ सिन्नादा। सिन्नादा उत्साहित हुनु है त, सिन्नादा उत्साहित हुनु। अब छेमित्ता रमाइलो हुनुको चाहिँ के हुन्छ, छिरुहादा बोरिङ लाग्नु है त। यसको अपोजिट चाहिँ 정답은 1번입니다 है त, छिरुहादा। आजको क्लासमा चाहिँ हामी यहीँसम्म गर्छौँ, 73번सम्म है त। बाँकी रहेको क्वेसन्सहरू हामी अर्को क्लासमा गर्नेछौँ। यति भन्दै अर्को क्लासमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। 감사합니다।